ध्वजा त उतै भइसक्यो।
दिदीले लिनु भएन?
यो कति हो?
विक्रम बाबा मेला जाँदैछौँ अहिले भनिसक्यो ल सकियो।
Welcome to.
ल दिदी, ल सबैजना यता देख्यो है, त्यही नदेखे ल। अहिले चाहिँ विक्रम बाबा मेला जाँदैछौँ होइन। यो चाहिँ बाटोमा चाहिँ भिडहरू देख्न सक्नुहुन्छ। पुरै हामी आउन चाहिँ ढिलो भयो होइन।
नरिवलहरू लिएर जानु है।
अहिले यो
हेलो गाइस,
माइजू के हो, घाँस बोकेर आउनुभयो त?
यी सानो मान्छे
कुन्टो। अहिले चाहिँ हामी विक्रम बाबा मेलामा छौँ होइन सबैजना। अब हेरौँ आज विक्रम बाबा मेलामा चाहिँ के के छ सबै म तपाईँहरूलाई देखाउँछु होइन। राइज अमन त्यो भाइले त झोला बोकेर आइरहेको छ होइन। माइजूहरू पछि पछि हुनुहुन्छ। आउन छिटो हिँड्नु न, कहिले पुगिन्छ यसरी भनेको त, छिटो हिँड्नु न। चाहिँ यहाँबाट चाहिँ विक्रम बाबाको चाहिँ इन्ट्री उता नि चाहिँ मेन गेट।
हामी चाहिँ घाम नलाग्दैन छाताबाट हिँड्यो।
के खन्छु ओइ यता।
खसे।
विक्रम बाबा मेलामा चाहिँ यो चाहिँ रापतीको पुलमा जाँदैछ अहिले चाहिँ होइन। यहाँ सबै विक्रम बाबा दर्शन गरेर आउने टोलीहरूको भिडै छ। यिनीहरू चाहिँ सबैजना विक्रम बाबा दर्शन गरेर आउने टोलीहरू। यहाँबाट मोबाइल खसिन क्या नि हो हेर्दैछौँ रापतीको पुलमा। ए त्यहाँ के देख्यो? के हो यता हेर, यो एक नम्बर डाँका हो यो, यस्तै फटा नै हो होइन। तपाईँले खै के भन्छ, आउँदैछ सबैजना बिस्तारै आउँदैछ।
अरू आउँदै हो बिस्तारै।
हिँड्न नसकेर यही गाह्रो हुन्छ कि हिँड्न नसक्ने मान्छे नदिने ऊ रहेछ होइन। जाने यो साइड हो, फर्किने यो साइडमा हाम्रो के अरे आर्मी सरले चाहिँ देखाइरहनु भएको छ होइन। बजै ठिक छ, हिँड्न सक्नु भएको छ नि? के गाह्रो भएको छ र भाउजू?
भएन गाह्रो,
के गाह्रो भएको छ? माइजू
हिँड्न गाह्रो भयो।
हिँड्नु, माइजू हिँड्नु है,
यसपालि चाहिँ फोहोर रहेछ पानी पहिला वर्षभन्दा।
माइजू ल हिँड्नु, बाख्रालाई घाँस लिएर हिँड्नु। माइजू गाह्रो भएको छ, बाबु बोक्ने चाहिँ पालो तपाईँलाई परेछ होइन। जाँदैछौँ हामी अहिले रापतीको पुलमा छौँ होइन। हेर्न सक्नुहुन्छ राम्रो राम्रो छ सबैजना मिल्यो के, सबैजना चाहिँ बल्ल लाइन मिल्यो। बिस्तारै जानु, बिस्तारै जानु, नजिक आइसकेको छौँ के अरे विक्रम बाबा मेलाको होइन। सबैजना आइरहनु पर्छ। यो सबैजना हाम्रै ग्रुप हो होइन। होइन हामी त थोरै थियो घरबाट आउँदा, त्यहाँ त धेरै पो देखियो त। सबैजना मामा माइजूदेखि लिएर बजैहरू सबैजना हुनुहुन्छ होइन। अब विशेष गरेर आज चाहिँ हाम्रो विक्रम बाबा दर्शन गर्नेहरूले चाहिँ आइरहेछौँ होइन। ठुलो मामालाई चाहिँ नाति केटालाई काँधमा हालेर आइरहनु भएको छ। सबैजना चाहिँ एकदम चाहिँ सबै जति बेला नि हाई मात्रै गरेर हुन्छ, केही बोलाएन भिडियो पनि जति बेला नि हाई मात्रै गरेर हुन्छ नि। दिदी बहिनीहरू चाहिँ ट्याक्क लाएर चाहिँ गफ गर्दै हिँड्थ्यो। मैले आएर चाहिँ म अगाडि क्यामेरा तेर्साइदिएको, गफ नै बन्द भयो कि
होइन एकछिन।
दुईजना। डुगाबाट डुगालाई कतिको मिस गर्नुभयो त? आजभन्दा 10-12 वर्ष अगाडि, 10-12 वर्ष अगाडि डुगामा आउनुभएको थियो त नि त। हेरेर भनिदिनु त, भनिदिनु त, डुगामा आउँदा ठिक कि हिँडेर?
डुगामा धेरै धेरै डुगामा आउँदाखेरि एकैछिनमा आइन्थ्यो, अहिले हिँडेर आउँदाखेरि आधा घन्टै जति लाग्यो होला हिँड्नलाई।
तर यस्तो हो नि त दिदी, फेरि यो हिँडेर आएर चाहिँ दर्शन गरेको चाहिँ छुट्टै छ नि त फेरि होइन र?
त्यो चाहिँ हो।
हो, जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
हामी पछाडि कोही पनि भएन, सबसे ढिलो हामी नै।
हो, फर्स्ट पनि हामी, लास्ट पनि हामी हो कि,
ढिलो होइन, ढिलो आए पनि राम्रोसँग पूजा गर्न पाइन्छ नि त, हतार हुँदैन, आरामले भिड हुन्न।
भिड हुँदैन केही हुँदैन होइन।
हामीलाई के भयो त?
बिचरा मेरो माइजूलाई यो के अरे के हुन्न त
भयो अहिले त्यहाँ अहिले चाहिँ खाली नै हो।
हो, पानी मात्रै खाएर आउनुभएछ।
चिया पानी
के भयो? के भयो?
तुरा फुस्क्यो।
विक्रम बाबा मेलामा चाहिँ यो चाहिँ रुखको पात चाहिँ सालको पात चाहिँ 7वटा बुट्टा राखेर पूजा गर्ने प्रचलन छ होइन। अहिले चाहिँ यता पुरै जङ्गल चाहिँ आगो लागेर हेर्नु त सालको पात चाहिँ अब हाम्रो माइजूले घरबाटै नल्याउनु भएको भए यहाँ सालको पात पाउन धेरै गाह्रो थियो होइन। के भन्नुहुन्छ माइजू? यो त धेरैजनालाई पुग्छ त माइजू, बेच्ने पनि हो कि के हो? ल माइजू चाहिँ माया चाहिँ कसैले गर्दैन बाबुले हेर त आफ्नो सल ओढाइदिएर। यता हेर त, तँलाई बोक्न मन लाग्छ भन्नुहोस् त। हो बोक्न त फेरि हो। अहिले चाहिँ रमाइलो बोकिरहेछ।
होइन, 7 बजेबाट रेडी भएर बसेको, अनि यो बारीफाटको मान्छेहरू यति ढिलो आयो, मेरो मेकअप पग्लेर नि फेरि गरेर नि फेरि पग्लिसक्यो। के गर्ने जिन्दगी?
काली भएपछि मेकअप त पर्यो।
पूजा चाहिँ यसरी चाहिँ सालको रुखलाई चाहिँ होइन यसरी गर्ने चलन छ। यहाँ त दिदीहरूले गरिरहनु भएको छ। सालको रुख चाहिँ सबैजनाले अब पूजा गरिसकेको हुन्छ, त्यही सालको रुखलाई चाहिँ अब उ गरेर पूजा गर्नुपर्छ होइन। यस यतापट्टि वन जङ्गलमा अब यहाँ चाहिँ अब पूजा गर्नलाई सालको रुखहरू खोज्दै हुनुहुन्छ माइजूहरू चाहिँ। तर यहाँ माइजू, यहाँ अरूले पूजा गरेको रुखमै पूजा गर्ने हो कि यहाँ अब पूजा रुख चाहिँ पाइँदैन, फ्रेस अरूले पूजा नगरेको रुख भन्ने पाइँदैन। यसो हो, वरिपरि नै यतै गर्ने नि माइजू, यता वरिपरि गर्ने नि। अब त वहीँ उतै गर्ने भने त घरतिरै गर्ने नि त, सालको रुख त जति पनि पाइन्छ नि होइन र? अलि त्यसलाई पो पोत्न लाउनुपर्छ भनेको के कस्तो चाहिँ गोबर लाग्छ भनेर हुन्छ। पूजा गर्न आउने मान्छेहरू गोबर लाग्छ भनेर बिचरा सबैभन्दा बुढी मान्छेलाई पोत्न लगाएको यस्तो हुन्छ होइन नि? त्यस्तो हुँदैन नि माइजू, त्यस्तो हुँदैन नि। बुढी मान्छेलाई त्योभन्दा मैले पोतिदिन्छु बरु, छोड्नु बजे भन्दा यहाँ पोत्न पर्दैन, बजैले पोतिरहनुपर्छ। बाबुलाई हाता गोबर लाग्छ भनेर पोत्नै भागेर उता गएर हुन्छ। के हो के अब अरूले पूजा गरेकोलाई हटाइदिने अनि ट्याक्क त्यो घिन नमानिकन चाहिँ गोबरले चाहिँ पोत्ने हो के। जति घिन नमानी राम्रो छ चाहिँ पोतेर उ गरेर सफा गरेर पूजा गर्यो त्यति राम्रो हुन्छ। सफा एकदम सफा गर्नु, त्यो सफा गर्नु तनी गर्न मुसे कहाँ? सबै ठिक छ, ठिक छ। ल अलिअलि ल उ गर्नु न, सबैतिर त्यसले उ गरिदिनु, अलिअलि गरिदिनु, नाम मात्रै अलि चोखो बनाइ। ए अन्त एकलाई कुन्टो आऊ न, यो चाहिँ सचिन डाका हो। ल हाई भनिदियो त, ल हाई भनिदियो, हाई भनिदियो सचिन, यता हेर।
हेलो, सब्सक्राइब गर्नु होला।
यहाँ ढोक साल दाइलाई, दाइलाई ढोक, यहाँ दाइलाई ढोक।